काठमाडौँ स्थित कालिका स्थानमा रहेको एक नवस्थापित रेकर्डिङ स्टुडियोमा व्यस्त थिए चर्चित नायक जीवन लुइटेल। चलचित्र राधाको रेकर्डिङमा व्यस्त जीवनका लागि यो फिल्म 2073 सालको पहिलो हो। अहिले नेपाली फिल्म नगरीमा चलचित्र राधाका गीतले राम्रो स्थान पाइरहेका छन्, तर फिल्मको व्यावसायिक सफलता कस्तो हुन्छ यो त कार्तिक 12 गतेपछि नै थाहा होला। जीवनकी नायिकाको रूपमा यस चलचित्रमा सञ्चिता लुइटेललाई देख्न सकिनेछ। करिब आधा दशकपछि पुनः नेपाली फिल्म क्षेत्रमा प्रवेश गरेकी सञ्चितालाई राधाको भूमिकामा देख्न पाइनेछ। चर्चित नायक निखिल उप्रेतीसँग वैवाहिक जीवनमा बाधिएसँगै सञ्चिता करिब आधा दशक नेपाली फिल्म क्षेत्रबाट टाढा रहन पुगिन्। उसो त नेपाली सिने नगरीबाट बाहिरिएका धेरै कलाकारहरूको कमब्याक पछिल्लो समय बढ्दो छ। निरन्तरको अभिनय छोडेर कमब्याक भएका कतिपय कलाकारका लागि अबको बाटो चुनौतीपूर्ण देखिएको छ। सञ्चिताको कमब्याकले उनको पुरानो चर्चालाई पुनः स्थापित गर्न सक्ला वा नसक्ला यो चुनौतीको पहाड पनि उनका अगाडि छ। एकातिर यस वर्षको जीवनको पहिलो फिल्म र अर्कोतिर सञ्चिताको आधा दशकपछिको कमब्याकले पनि यो फिल्मले निकै चर्चा पाइरहेको छ। तिहारको छेको हेरेर कार्तिक 12 गतेदेखि नेपालभर एकसाथ प्रदर्शन हुन लागेको चलचित्र राधाको 90% काम सकिएको चलचित्र राधाका निर्देशक योगेश घिमिरेले जानकारी दिए। रेकर्डिङ स्टुडियोमै पुगेर चलचित्र राधाका नायक जीवन लुइटेल, निर्देशक योगेश घिमिरे र लेखक प्रदीप भारद्वाजसँग नेपाल जापान डट कम संवाददाताले गरेको भिडियो कुराकानी अब हामी यहाँ प्रस्तुत गर्दछौँ।
अहिले चाहिँ यहाँ राधाको सुटिङ के अरे डबिङमा हुनुहुन्छ, यो फिल्मको विषयमा अलिकति भनिदिनुहोस् न।
हजुर, चलचित्र राधा अब नामैले तपाईँलाई लाग्न सक्छ कि एउटा नारी प्रधान चलचित्र हो। नारी प्रधान चलचित्र भए तापनि यो एउटा पारिवारिक ड्रामा, नारी सेन्टिमेन्ट्स, लभ, तपाईँको रोमान्स र एउटा म्युजिकल लभ स्टोरी चलचित्र बनेको छ। र राधाको वरिपरि घुम्ने, राधामा रमाउन चाहने कृष्णको पात्रमा म छु।
कृष्णहरू यो चाहिँ कहिलेदेखि प्रदर्शन हुँदैछ? अहिले चाहिँ गीतहरू पनि रिलिज भइसकेको छ, प्रतिक्रिया कस्तो आइराखेको छ?
हजुर, यो चलचित्र कार्तिकको 12 गतेबाट अल नेपालमा मात्र नभएर जहाँ विदेशमा नेपाली कम्युनिटीहरू हुनुहुन्छ त्यहाँ पनि यो चलचित्र लाग्दैछ, दीपावलीको छेको पारेर। र तपाईँले म्युजिकको कुरा गरिहाल्नुभयो, सबै चलचित्रको गीतहरू अहिले चाहिँ बजारमा आइसकेका छन्, सबैले मन पराइदिइराख्नु भएको छ। सबै सिम्पल तरिकाले अब जनजिब्रोमा झुन्डिने खालका गीत पनि छन्, लोक फ्लेभरका गीत पनि छन्, तपाईँको मेलोडियस सङहरू पनि छ। त्यही कारणले खुसी लागिरहेछ, किनभने एउटा चलचित्र सफल हुनको लागि त्यसको गीत सङ्गीतको पनि उत्तिकै हात हुन्छ र यो चलचित्रको म्युजिकल पक्ष अहिले देख्दाखेरि सबभन्दा चाहिँ सबल पक्ष लागेको छ। भर्खरै हलहरूमा ट्रेलर पनि आएको छ, ट्रेलरहरू हेरेर धेरै दर्शकहरू उत्साहित पनि हुनुहुन्छ र यो पक्कै पनि हामीलाई लागेको छ सिनेमाको पर्खाइमा हुनुहुन्छ।
सुटिङको दौरानको पनि अलिकति कुरा गरौँ, यहाँको अनुभवको कस्तो रह्यो सुटिङको दौरान?
हजुर, चलचित्र राधाको सुटिङको हामीले सबैभन्दा धेरै सुटिङ नेपालको पूर्वी भागमा गरेका छौँ। नेपालको इलाम जिल्ला, झापा जिल्ला, मोरङ जिल्ला र त्यसमाथि पनि इलामको हरियाली चिया बगान होइन, त्यसमा यो गीतको सुटिङ छ चलचित्रको थियो। त्यस पछाडि हामीले चाहिँ इन्डिया दार्जिलिङ डिस्ट्रिक्टको मिरिक भन्ने ठाउँमा पुगेर पनि सुटिङ गरेका थियौँ। एकदमै रमाइलो थियो सुटिङको चाहिँ, त्यो बेलाका सुटिङको इच एन्ड एभ्री मोमेन्ट्सहरू र त्यसलाई नै अब छायाङ्कन पश्चात सिनेमामा जे देखिन्छ त्यो त भोलिको दिनले बताउँछ। र पक्कै पनि हामीले नेपालको नेचुरल स्टुडियो भनिने पूर्वका धेरै राम्रा राम्रा लोकेसनहरूमा चलचित्र राधालाई खिचेका छौँ।
यसमा चाहिँ अन्य फिल्महरू पनि यहाँले धेरै गरिसक्नुभयो होइन, त्यो अनुभवभन्दा कुनै त्यस्तो छुट्टै अनुभव लिन पाउनुभयो यो फिल्मबाट?
हजुर, अब प्रत्येक सिनेमा डिफ्रेन्ट डिफ्रेन्ट सिनेमामा काम गरिन्छ, different different director, different different makers, different different प्रोड्युसर्सहरूसँग काम गरिन्छ। हरेक सिनेमा फरक भन्दाखेरि हरेक सिनेमालाई चाहिँ निर्देशकले आफ्नो तरिकाले त्यसलाई चाहिँ सिर्जित गर्न खोजेको हुन्छ। सिनेमा निर्देशकको एउटा क्यानभास हो, त्यहाँ पोखिने रङहरू हौँ हामी र निर्देशकले त्यो क्यानभासलाई एकदमै रङ्गिन बनाउन खोजेको हुन्छ। अब हामी त त्यहाँ पोखिने रङहरू हौँ र पक्कै पनि लाग्छ निर्देशक योगेश घिमिरेजीले चाहिँ चलचित्र राधालाई एउटा राम्रो कमर्सियल चलचित्र बनाउनको लागि चाहिने जति पनि खुराकहरू छन्, जति पनि इन्ग्रेडिएन्ट्सहरू छन्, त्यो सबै राम्रो तरिकाले चाहिँ मेहनतका साथ चलचित्रमा मिसाउनु भएको छ र हामीले त्यसमा मिसिने प्रयास गरेका छौँ। चलचित्रको अब यसको फरक चिज भनेको चाहिँ अब मलाई त्यही लाग्छ, हरेक चलचित्र कुनै पनि निर्देशकको फरक अभिव्यक्ति हुन जान्छ, फरक त्यही नै हो। नभए सिनेमाका फन्डामेन्टल, सिनेमाका फर्मुलाहरू प्रायः उस्तै हुन्छन्, बस निर्देशकको अभिव्यक्ति र निर्देशकको प्रेजेन्टेसन फरक हो। हामी त्यसमा फरक तरिकाले आफ्नो तर्फबाट केही डिफ्रेन्ट काम गर्ने प्रयास गरेका छौँ। त्यो भोलिको दिनमा चलचित्र रिलिज भइसकेपछि दर्शकहरूले थाहा पाउनुहुन्छ।
सञ्चिता लुइटेल भर्खरै कमब्याक हुनुभएको छ फेरि फिल्म क्षेत्रमा, नेपाली फिल्म इन्डस्ट्रीमा होइन?
हजुर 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 हजुर
यसमा चाहिँ योभन्दा अगाडि पनि उहाँसँग काम गर्नुभएको थियो।
हजुर, मैले सिनेमामा काम गरेको थिइनँ, उहाँसँग पहिला म्युजिक भिडियोमा काम गरेको थिएँ र सिनेमामा यो पहिलो सहकार्य उहाँसँग।
हजुर, अनुभव कस्तो रह्यो? हजुर,
हजुर, होइन, एकदमै रमाइलो अनुभव। उहाँ सिनियर आर्टिस्ट हुनुहुन्छ, एकदमै ट्यालेन्टेड आर्टिस्ट हुनुहुन्छ र उहाँसँग काम गर्न पाउँदाखेरि उहाँका केही एक्सपिरियन्सहरू हामीले जान्ने बुझ्ने मौका पाउँछौँ, केही सिक्ने मौका पाउँछौँ र एउटा सिनेमामा एउटा कोही स्टारसँग काम गर्दाखेरि एकअर्का बिचको चाहिँ ऱ्यापो, एकअर्का बिचको कोअर्डिनेसन, एकअर्का बिचको सहयोग, एकअर्का बिचको सद्भाव, सबै कुराको चाहिँ उत्तिकै इम्पोर्टेन्स हुन्छ। त्यो चिज मैले सबै सञ्चिताजीबाट चाहिँ यो चलचित्रमा पाएँ, केही सिक्ने जान्ने बुझ्ने मौका पाएँ।
रेकर्डिङमै हुनुहुन्छ, धेरै कुरा पनि नगरौँ होइन।
हस्।
अन्त्यमा राधाको विषयमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
राधाले आफ्नो छाप अहिलेदेखि नै कार्तिक 12 गते आउनुभन्दा अगाडि नै आफ्नो यसको म्युजिकल उसबाट दर्शकमाझ, नेपाली चलचित्रका फलोवर्समाझ, नेपाली चलचित्रका लभर्समाझ छोडिसकेको छ। जुन किसिमको छाप अहिले छोडेको छ, यो छापलाई हामी अमिट हुने तरिकाले आउँदैछौँ। तपाईँहरूको मन मस्तिष्कमा सजिने गरी, दिलमा सजिने गरी, यो हाम्रो ग्यारेन्टी हो। कार्तिक 12 गते पर्खनु।
हुन्छ, धन्यवाद।
हामीसँग अहिले चलचित्र राधाका लेखक प्रदीप भारद्वाज हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ नेपाल जापान डट कममा।
Thank you, धन्यवाद।
यो चाहिँ कस्तो खालको विषयवस्तु हो चलचित्र राधाको, यो विषयमा चाहिँ जानकारी दिनुहोस् न।
यो कम्प्लिट फिक्सनल मुभी हो, एउटा काल्पनिक कथा हो।
हजुर,
तर अब यो काल्पनिक कथाभित्र सामाजिक विषयवस्तुहरूलाई समेटिन खोजिएको छ कि यथार्थपरक घटनाहरूलाई समेटेर बनाइएको एउटा पूर्णतः काल्पनिक स्टोरी हो। यसलाई फिक्सनल मुभी नै भन्नुपर्छ।
कति टाइम लाग्यो यो लेख्नलाई?
हामीले अलमोस्ट 5-6 महिना वर्कआउट गरेका थियौँ यसको लागि।
कुनै कुनै स्टोरीहरू चाहिँ लेख्दाखेरि कुनै घटनाले चाहिँ टच गर्यो भने लेखिन्छ होइन?
हजुर।
यहाँलाई चाहिँ त्यस्तो कुनै घटनाले टच गरेर लेखिएको हो कि यो लेख्नुपर्छ भनेर लेखियो?
होइन, यस्तो हुन्छ, अब हामीले जहिले पनि केही न केहीबाट हामी प्रभावित भइरहेका हुन्छौँ, चाहे कोही मान्छेको व्यक्तिगत जीवनबाट होस्, चाहे कुनै पत्र पत्रिकामा आएका घटनाहरूबाट होस्, या आफूले देखेको आफूले भोगेको जीवनबाट होस्, वा आफूले सुनेको जीवनबाट होस्, क्या काहीँ न काहीँबाट हामी प्रभावित भएरै गर्छौँ। प्रभावित जो पनि प्रभावित भएको हुन्छ, कोही रिसर्चमा हुन्छ, कोही काल्पनिक हुन्छ, होइन।
हजुर,
अनि त्यो हिसाबले भन्दाखेरि अब यो प्रभावित भइएको छ, तर यथार्थपरक घटनाहरूमा प्रभावित भइएको।
विषयवस्तु चाहिँ यसको?
विषयवस्तु भन्नाले अब यो म त कस्तो भन्दाखेरि एउटा केटीको लाइफलाई देखाइएको छ, होइन।
हजुर
एउटा स्ट्रगलर केटी हो, होइन, सङ्घर्षरत एउटा केटीको लाई मतलब अहिलेको परिप्रेक्ष्यमा कति मतलब अब्सट्याकलहरूको चाहिँ सामना गर्नुपर्छ भन्ने कुराहरूलाई हामीले देखाउन खोजेको। जस्तो यसको तपाईँ एउटा स्टोरी टेलिङ चाहिँ नयाँ छ, यसलाई केही फरक ढङ्गले टेलिङ गर्न खोजिएको छ।
हजुर, त्यो चाहिँ के हो भन्न मिल्छ?
हजुर, अब त्यो त सिनेमै हेर्नुपर्छ, अब त सिक्रेट हो।
सेक्रेट चाहिँ नखोल्नु।
हजुर,
योबाट अपेक्षा कस्तो राख्नु भएको छ?
अपेक्षा भनेको अब अलमोस्ट आफूले गरेको कामहरूबाट हामीले एउटा मतलब एउटा गुड नै होस्, लाइफमा एउटा फिल राम्रै हुन्छ, अब मतलब एउटा एक किसिमको राम्रै चाहेका हुन्छौँ भनेपछि अभियसली एउटा राम्रो अपेक्षा त छ। यसले व्यावसायिक सफलता हासिल गरोस् भन्ने छ, अनि यसले धेरैभन्दा धेरै दर्शकको माया पाओस् भन्ने छ। यो कुरालाई राधालाई दर्शकहरूले मन पराउनु, त्यो क्यारेक्टरलाई आफ्नो साथ गरिदिउन् भन्ने छ। अब त्यो अपेक्षा त मलाई मात्रै होइन, अलमोस्ट जसले सिनेमा बनाउनुहुन्छ सबैलाई, मलाई मात्रै नेपालमा मात्रै होइन, मतलब हलिउडमा पनि हुन्छ, बलिउडमा पनि सबैमा त्यो अपेक्षा त रहन्छ नै, होइन। मानवीय स्वभाव हो, अब मानवीय स्वभावले हामी घेरिएका छौँ, अपेक्षा छ।
योभन्दा अगाडि पनि यहाँले फिल्महरू लेखिसक्नु भएको छ।
लेखेको छु, बनाएको छु, अब कामै यही हो, गरिन्छ।
भनेपछि अब राम्रै होस्, शुभकामना। अन्त्यमा के भन्न चाहनुहुन्छ राधाको विषयमा?
Thank you. अब कार्तिक 12 गते यसको रिलिज डेट छ। गीत राम्रैसँग यसको गीतहरू दर्शकले मन पराइराख्नु भएको छ। अब अलमोस्ट नेपाली सिनेमाहरू यस्तै हुन्, यस्तै तरिकाले बनिरहेका छन्। त्योभन्दा अलिकति मतलब सबै सिनेमाले केही न केही फरक स्टोरी टेलिङ गर्न खोजेका हुन्छन्। अब त्योबाट हामीले पनि एउटा प्रयोग गरेका छौँ। त्यो कतिको दर्शकहरूले त्यसलाई आत्मसात गर्नुहुन्छ होइन। हेरिदिनुहोस् यो सिनेमा, एकचोटि आएर सिनेमा हेरेर यसका राम्रा नराम्रा कुराहरूलाई मतलब कमेन्ट गर्नुहोस्, फेसबुकमा कमेन्ट गर्नुहोस्, ट्विटरमा गर्नुहोस्, लेख्नुहोस्। यही चाहना हो मेरो।
हुन्छ, धन्यवाद। यहाँलाई स्वागत छ नेपाल जापान डट कम।
Thank you, thank you very much.
धन्यवाद।
राधा चलचित्रको प्रचार प्रसार कामहरू कस्तो हुँदैछ?
एकदम तीव्र गतिमा भइरहेछ, राम्रोसँग भइरहेछ। हामीले अहिले गीत सङ्गीतहरू बजारमा पठाइसकेका छौँ। गीत सङ्गीतको राम्रो फिडब्याक आएको छ, राम्रो छ।
एउटा गीत चाहिँ एकदम मिल्न खोज्यो जस्तो पनि सुनिराखेको छ, केही श्रोताहरू दर्शकहरूलाई चाहिँ भ्रम पनि भइरहेछ, कम्मरमाथि पटुकी जस्तै टाइपको आयो भन्ने। यसको चाहिँ मेलोडी नै त्यही हो कि के हो, यो विषयमा पनि अलिकति प्रश्न पारिदिनुहोस्।
होइन, यो पूर्वेली भाकामा हामीले कम्पोज गरेको हुनाले, पूर्वेली भाका नबिगारेको हुनाले गर्दा उहाँहरूलाई त्यो फिल भएको हुनसक्छ।
हजुर।
पूर्वेली भाकामै छ त्यो गीत, त्यसले गर्दाखेरि कम्मरमाथि पनि पूर्वेली भाका हो। त्यसो भए दर्पण छायाको लहनाले जुराए पनि त्यही पूर्वेली भाका हो। मिल्यो भन्दा पनि भाकाहरूलाई चाहिँ जीवन्त रूपमा उतारेछन् भन्ने हिसाबमा चाहिँ भाका बिगारेन रहेछन् भन्ने हिसाबमा बुझ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
समग्र चलचित्रको कुरा गरौँ, कस्तो हुँदैछ प्रचार प्रसार?
आफ्नो हिसाबले राम्रो गर्ने कोसिस गरिएको छ। दर्शक श्रोताहरूले चाहिँ अब राधा तिहारमा आउँदैछ भन्ने कुरो थाहा पाइसक्नु भएको जस्तो मलाई लाग्छ। आफ्नो तर्फबाट त राम्रो गर्ने कोसिस गरिएको छ।
विगतका दिनहरूमा पनि धेरै चलचित्र निर्माण गरिसक्नु भएको छ, निर्देशन गरिसक्नु भएको छ, त्यस्तो कुनै फरक छ राधाको लागि?
होइन, प्रत्येक सिनेमा नै फरक हुन्छ नि। प्रत्येक सिनेमा मेकरको लागि एउटा सिनेमा रिलिज भइसकेपछि त्यसको अन्त्य भयो, अब सक्यो, फेरि नयाँ सिनेमामा नयाँ चाहिँ हुन्छ र प्रत्येक पटक फरक हुन्छ, प्रत्येक पटक सिक्ने हो, प्रत्येक पटक नयाँ कुरा गर्ने हो।
अझ हुन्छ नि। अझ हजुर।
त्यस कारणले गर्दा प्रत्येक सिनेमा नै एउटा चलचित्रकर्मीको लागि फरक हो।
निर्देशकको रूपमा काम गरिरहँदा यो सिनेमामा यसको कथावस्तुको विषयमा पनि अलिकति जानकारी दिनुहोस् न।
कथावस्तु भनेको त टाइटल राधा जुन छ हाम्रो सिनेमाको नाम, यसले नै बुझाउँछ कि यो नारी समवेदनामा बनेको चलचित्र हो, एउटा नारी भावना बोकेको चलचित्र हो। त्यस कारणले गर्दा यसको विषयवस्तु नै एउटा नारीसँग जोडिएको विषयवस्तु छ भन्ने हिसाबमा चाहिँ बुझे राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
कार्तिक अब तिहारकै सेरोफेरोमा यो चलचित्र रिलिज हुँदैछ,
पक्कै तिहारमै रिलिज हुन्छ, तिहारकै लागि भनेर तयार गरेको छौँ हामीले सिनेमा।
यसमा चाहिँ अन्य चलचित्रहरू पनि अब सँगसँगै रिलिज हुँदैछन् होइन? यो सन्दर्भमा चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ राधाको विषय?
होइन, चलचित्र राधा चाहिँ दर्शकहरूको लागि भनेर तिहारमा आउँदैछ भन्ने कुरा मलाई थाहा छ र मैले पनि त्यसैको लागि तयारी अनुसार नै पब्लिसिटी सुरु गरिसकेको छु।
हजुर।
अरू को के कता आउँदैछ भन्दाखेरि पनि राधा चलचित्र चाहिँ नेपाली चलचित्र बजारमा आगामी 73 सालको दीपावलीको उपलक्ष्यमा दर्शकहरूमाझमा एउटा नारी भावना बोकेको, नारीको संवेदना बोकेको चलचित्र लिएर आउँदैछु। तिहार भन्ने बित्तिकै दिदीबहिनीको चाडपर्व हो, त्यो चाडपर्वलाई हामीले एउटा नारी भावनालाई नै समेट्ने चलचित्र लिएर आउँदैछौँ।
यो राधा भन्ने बित्तिकै फेरि कृष्णसँग पनि नाम जोडिन आउँछ होइन, कतै यो विषयवस्तुलाई उठान गरेको त होइन भन्ने चाहिँ आउँछ झट्ट सुन्दाखेरि चाहिँ,
होइन, पक्कै पनि राधा र कृष्ण भन्ने बित्तिकै एकअर्काका प्रेमी प्रेमिकाको रूपमा देखिन्छन्।
परिपूरक जस्तो लाग्छ। हजुर।
हाम्रो चलचित्रमा पनि त्यो कुरालाई हामीले देखाएका छौँ। कृष्ण राधाको प्रेम चाहिँ मा चाहिँ हामीले चाहिँ देखाएका छौँ। राधा र कृष्णको प्रेमलाई हामीले देखाउने प्रयास चाहिँ गरेका छौँ चलचित्रमा पनि। तर हामीले चाहिँ तपाईँहरूले सोच्नुभयो जस्तो भगवान् राधा र कृष्णको नभएर अहिले वर्तमान राधा र कृष्णको प्रेम चाहिँ हामी देखाउने कोसिस गर्नेछौँ।
कृष्णको अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब चलचित्र तिहारको सेरोफेरो यहाँहरूमा आउँदैछ। आगामी कार्तिक 12 गते यो चलचित्रलाई हामी सार्वजनिक प्रदर्शन गर्दैछौँ भने त्योभन्दा पहिला हामी यसको वर्ल्ड प्रिमियर चाहिँ अमेरिकामा कोलम्बसमा चाहिँ स्टुडियो 35मा हामी यो सिनेमालाई रिलिज गर्दैछौँ, पहिलोपटक वर्ल्ड प्रिमियर गर्दैछौँ। त्यही नै हो। र एकचोटि दर्शक श्रोताहरूलाई नेपाली बजारमा चाहिँ कार्तिक 12 गते आएर चलचित्र हेरिदिनको लागि अनुरोध गर्छु भने अमेरिकामा रहनुभएका हाम्रा नेपाली दाजुभाइहरू जो कोलम्बसमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्टुडियो 35मा चाहिँ आएर सिनेमा हेरिदिनलाई अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद।
धन्यवाद।